कता किना दा तुन्ना किना तुन्ना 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 कता किना तुन्ना धन्ना तुन्ना तुन्ना किना किना धन्ना तुन्ना।
जिन्दगीमा जति पीडा सहन गर्नु परे पनि हरेक बुबाले आफूले पाए जस्तो, आफूले भोगे जस्तो पीडा आफ्नो सन्तानले कहिले भोग्न नपरोस् भन्ने चाहन्छन्। आफ्ना जति अपुरो अनि अधुरो सपनाहरू पूरा हुन सकेनन् ती आफ्नो छोराछोरीको नहोस्। हरेक उसले चाहना गरेका र इच्छा गरेका विषयमा प्रवेश गरेर उसले धित मरुन्जेल अध्ययन गर्न पाओस् र आफ्नो लक्ष्य र गन्तव्य भेट्न सकोस् भन्ने प्रत्येक बुबाको चाहना हुन्छ। यस्तै चाहना थियो स्वर्गीय सन्तोष बर्माको पनि। उही स्वर्गीय सन्तोष बर्माको जेठो सुपुत्र सन्कल्प बर्मा अहिले आफ्नो बुबाले देखाइरहेको पथ, आफ्नो बुबाले देखाइरहेको मार्ग पछ्याइरहेका छन्। हिजोसम्म बुबाले एकसाथ हातमा हात काँधमा काँध गर्दै सङ्कल्पलाई आँट र भरोसा दिँदै देखाएका बाटो आज पनि सन्कल्प बर्माले छोडेका छैनन्। आफ्नो पढाइको साथसाथमा तबला वादनलाई यिनले छैठौँ वर्षमा अगाडि बढाइरहेको छ। सुपुत्रले सही साथ आँट भरोसा किन पाउँदैनन्, तर कुपुत्रका लागि किन उत्कृष्ट वातावरण मिल्छ त? आज यस्तै भएको छ सन्कल्प बर्माको जीवनमा। स्कुल र तबलाका अब्बल दर्जाका विद्यार्थी हुन्, तर यति बेला यिनलाई नमेटिने धक्का लागेको छ, जिन्दगीले धक्का दिएको छ। आज हामी बुवा आमाले यो निर्णय गरौँ, असल बन्दै नबन्नेलाई देखि दुखी नबनौँ, तर हुने बिरुवाको चिल्लो पात पहिचान गरी आफ्नै सम्झी पाउने आशै नराखी निस्वार्थ सहारा बनिदियौँ। किनकि दानीहरू दिन्छन्, दिँदा दुःख मान्दैनन् र पुण्य कमाउने लोभ पनि राख्दैनन्, उनीहरू दिइ नै रहन्छन्। यिनै दानीहरूबाट, यिनै दानीहरूका हातबाट ईश्वर बोल्छन् र यिनीहरूकै आँखाबाट संसार नियाल्दै मुस्कुराउने गर्दछन्। साहित्यकार जिब्रान भन्छन्। जय सङ्गीत।